हुन्छ, सम्पूर्णमा नमस्कार। कार्यक्रम सुरु सहभागितामा कार्यक्रम गर्न गइरहेका छौँ। कोदो र कोदोजन्य उत्कृष्ट पुरस्कार अन्तर्गत उहाँलाई प्रोत्साहन, त्यसै गरी 10,000को चेक, प्रमाणपत्र र बेसौला। प्रशान्त खड्का 5,000, 5,000को चेक सहित प्रमाणपत्र र हस्, धेरै धेरै।
आज अत्यन्त खुसी लागेछ। मैले जानकारी पाउँदाखेरि म कोदा रोटी खाएर हुर्किए मान्छे, यो संयोग पर्न गयो। त्यस कारणले पनि म चाहिँ खुसी छु यस मानेमा भनेको हो। आफूले चाहिँ मतलब म सानो छँदाखेरि स्कुल जान्थेँ, स्कुल गएर आउँदाखेरि चाहिँ खाजा, आमा खाजा के छ भन्दा बाबु रोटी पकाएर राखिदिएछ, यसको उसको भन्नुहुन्न थियो, कालो देखेपछि कोदाको रहेछ भएर खाइन्थ्यो। यसमा लुक्नुपर्ने जरुरी छैन। त्यस कारणले आज कोदो समाचार लेखन जुन पुरस्कार वितरण भइराखेको छ र पत्रकार साथीहरूले जुन अनाज भन्ने एउटा संस्था खोल्नुभयो, म सर्वप्रथम त यो अनाज भन्ने संस्था, पत्रकार साथीहरूको अनाज भन्ने संस्थालाई हार्दिक बधाई यस मानेमा दिन चाहन्छु। हामीले अहिले समय परिवर्तनसँगै हामीले ज्यादै महत्त्वपूर्ण मिठो मिठो कुरा खाने भनेर भनेका छौँ, तर हामी चाहिँ अहिले यस्तो परिस्थिति आइसक्यो, हामीले पुरानो रैथाने बालीहरू खोज्दै हिँडेका छौँ। गाउँमा उत्पादन भएका रैथाने बालीहरू नै शरीरका लागि र स्वास्थ्यका लागि आवश्यकता रहेछ भन्ने महसुस हामीसँग हुँदै आएको यस अवस्थामा यो अनाज संस्थाले कोहीसँग पनि सहयोग नलिकन तपाईँहरूले जुन ढङ्गले पुरस्कार दिने वातावरण आफैमा तयार गर्नुभयो, यसका लागि पनि मैले विशेष आभार र धन्यवाद दिँदै यो रैथाने बालीहरूको विकासका लागि कृषि मन्त्रालयका सिङ्गो परिवार यहाँ उपस्थित भएको अवसरमा यसको व्यवस्थापनका लागि मन्त्रालय पनि सचेत रहन्छ।